होइन, यस्तो हो सर, जो अहिले हर्क साम्पाङ मेयरज्यू धरान उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ र मेयरको जुन जिम्मेवारी वहन गरिराख्नु भएको छ, उहाँ छ नि सर, उहाँ व्यक्ति होइन। उहाँलाई चाहिँ यो नेपाल परिवर्तन गर्नको लागि धेरै नेताहरू आए, कसैले पनि सकेनन्, सङ्घर्ष गर्न सकेनन् भनेर यो चाहिँ उहाँलाई पठाएको हो क्या सर। उहाँलाई चाहिँ सोम्नेहाङ पारोहाङले चाहिँ पठाएको, वरदान पाएको उहाँले मान्छे र यतिको सङ्घर्षशील मान्छे हर्क साम्पाङभन्दा फाल्टु मान्छे अर्को मान्छे पनि छ भनेर तपाईँहरू सञ्चारकर्मी ज्यूहरूले मलाई भनिदिनुहोस् त, देखाइदिनुहोस्।
वरदानै पाएको।
किन तर यति मेयरज्यूले गरे जतिको काम कुनै पनि पार्टीको मान्छेले गरेको हुन्थ्यो भने आज राजनीतिक दलले केन्द्रमा बोलाएर सम्मान गर्थ्यो। मेयरज्यूको किन आज सम्मान हुन सकेन? जवाफ रहन्छ भनेदेखि राष्ट्रमा होइन, राष्ट्रमा सक्षम नेतृत्व नहुनुको यो रिजल्ट आउँदैछ।
यो कसले गर्यो अहिले?
सक्षम नेतृत्व नहुनुको कारण किनभनेदेखि केपी ओली लेखेको टिसर्ट लाउनु पर्थ्यो होला, केपी ओलीलाई हाई हाई गर्नु पर्थ्यो होला। त्यसले गर्दाखेरि यहाँ जनताले केपी ओलीलाई बाई बाई गर्न थाले।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी, 17 नम्बर वडाको स्वतन्त्र नागरिक समाजको सचिव पनि हुनुहुन्छ, अगुवा अभियानकर्मी। दाइ नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, हामी अहिले चाहिँ भने अलिकति शीतलमा छौँ होइन।
हजुर
आज निकै ठुलो कोकामा चाहिँ प्रचण्ड घाम लागिराखेको छ।
हजुर हो,
हुन त हामी यहाँ कोकाको यो बगरमा भएको हुनाले गर्दाखेरि यहाँ लागे जस्तो भयो, अन्य ठाउँ पनि लाग्न चाहिँ लागि नै रहेको होला होइन। कतिको तातो छ?
होइन यस्तो गर्मी छ तर तातो भन्नु मिल्दैन। हामी काम गर्न आएको, श्रमदान गर्न आएको, हामी देश बनाउन आएको मान्छे हो हामी।
हजुर,
र समग्र रूपमा हामी सम्पूर्ण जति पनि जे जति आज यहाँ चाहिँ यत्र चाहिँ बगरमा चाहिँ यत्र बगरैभरि मान्छेहरू, अब सयौँ मान्छेहरू भेला भएको ठाउँमा हामीले गरम छ, जाडो छ, हावा भन्ने छ त्यो भन्नै मिल्दैन सर। हामीलाई काम गर्नु छ, परिवर्तन गर्नु छ, त्यो परिवर्तनको सेरोफेरोमा छौँ हामी। हामीलाई गर्मी छैन।
अत्यन्तै तातो छ। अनि आफैमा फेरि अब यो कोकाको यो बगर ढुङ्गा तातिएपछि झनै तातो हुन्छ होइन।
हजुर हो,
श्रमदाताहरू जङ्गलतिर छिरेका छन्, बनमारा घारीतिर एकछिन काम गर्न सक्छन् होइन। अति नै भएपछि फेरि शीतलताको लागि चाहिँ बगरतिर छिट राख्नु भएको छ होइन। तर मेयर साहब भने चाहिँ त्यो बगरमा कुदिराख्नु भएको हुन्छ, काम गरि नै राख्नु भएको हुन्छ, नाची नै राख्नु भएको हुन्छ होइन। अलिकति अचम्म लाग्दैन तपाईँलाई?
होइन यस्तो हो सर, जो अहिले हर्क साम्पाङ मेयरज्यू धरान उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ र मेयरको जुन जिम्मेवारी वहन गरिराख्नु भएको छ, उहाँ छ नि सर, उहाँ व्यक्ति होइन। उहाँलाई चाहिँ यो नेपाल परिवर्तन गर्नको लागि धेरै नेताहरू आए, कसैले पनि सकेनन्, सङ्घर्ष गर्न सकेनन् भनेर यो चाहिँ उहाँलाई पठाएको हो क्या सर। उहाँलाई चाहिँ सोम्नेहाङ पारोहाङले चाहिँ पठाएको, वरदान पाएको उहाँले।
वरदानै पाएको।
वरदान किन पाएको भन्नुहुन्छ भनेदेखि हामी अस्ति यो कुन खोलामा हो भने काम गर्न जाँदाखेरि धेरै चिसो थियो पानी, मैले खुट्टा अलिकति भिजाएको पानी साह्रै चिसो, त्यो चिसो पानीमा चाहिँ माथिबाट छाँगो झरेको ठाउँमा उहाँ चाहिँ आनन्दले बसिराख्नु भएको छ।
हजुर,
आज यस्तो घाममा, आज मात्रै नभनौँ न, जस्तै आइतबार सोमबार पनि बिहान फुर्सदको समय पनि उहाँ श्रमदानमै हुनुहुन्छ। यत्तिको काम गर्ने मान्छे, यत्तिको सङ्घर्ष गर्ने मान्छे र यत्तिको सङ्घर्षशील मान्छे हर्क साम्पाङभन्दा फाल्टु मान्छे अर्को मान्छे पनि छ भनेर तपाईँहरू सञ्चारकर्मी ज्यूहरूले मलाई भनिदिनुहोस् त, देखाइदिनुहोस् त। किनभने छैन। किन छैन भन्नुहुन्छ भने उहाँको हेर्नु त पाखुरीको सङ्घर्ष कस्तो छ। आज तपाईँ जुनसुकै राजनीतिक दलले भोज भतेर गर्नको लागि अथवा भोज भतेर छ भनेर आज यो बगरमा मान्छे बोलाउनु, यति मान्छे आउँदैन सर। तर मेयरज्यूले, हर्क साम्पाङज्यूले श्रमदान गर्न जाउँ भनिसकेपछि आज बगरमा चाहिँ तपाईँको चाहिँ सयौँ मान्छेहरू चाहिँ यहाँ चाहिँ छारा पष्ट हामीले देख्न सक्छौँ। यो झुट बोलेको त होइन, कसैले पनि, हामीले पनि झुट बोलेको होइन। हामी स्वयं आइरहेछौँ। मेरा दुईटी छोरीहरू पनि आएका छन्, म पनि आएको छु आज। किन भनेदेखि आज छोरीहरूले पनि छुट्टीको दिन छ, हामी हर्क साम्पाङको साथमा काम गर्न जाने, हामीलाई पनि कामको अनुभव हुन्छ भनेपछि नौमा पढ्दैछन्, उनीहरू पनि आइरहेछन्, छोरीहरू पनि। एउटा कुरो, मेरा छोरी जस्ता धेरै मान्छेहरू, युवा युवतीहरू यहाँ आएका छन्, काम गरिरहेका छन्। यहाँनिर पैसा 1 रुपियाँको लेनदेन छैन, मान्छेले चाम्रे पकाएर लिएर आएका छन्। मेरै घरको छेउको डाँडा घोपाबाट आज हिजो बेलुकादेखि चाम्रे चाहिँ विभिन्न अचारहरू, गुन्द्रुकको अचार लगायत विभिन्न भेराइटी हिजो बेलुकादेखि बनाएर चाहिँ तयारी गरेर बिहान 3 बजीदेखि उठेर बनाएर आज मेरै घरको छिमेकीहरू लिएर आउनु भएको छ। उहाँहरू रुष्ट हुनुहुन्थ्यो भनेदेखि श्रम अभियान चाहिँ गर्नु हुँदैन भन्नुहुन्थ्यो भने हर्क साम्पाङ मेयरज्यूले ल्याएको जुन एउटा अभियान छ, देश परिवर्तन, समाज परिवर्तन, घर परिवर्तन, राष्ट्र परिवर्तन, जुन परिवर्तन गर्नुपर्छ भन्ने लागि परिराख्नु भएको छ भने उहाँहरू किन खाजा पानी बोकेर आउनुभयो? यदि मेयरज्यूले पैसा दिनुहुन्थ्यो भनेदेखि ओहो त्यहाँबाट आएको पैसाले हामी किनेर ल्याउँछौँ भन्नुहुन्थ्यो होला नि। आज यो प्रमाणित छ, विश्वमा प्रमाणित भइसकेको विषय छ। अब नेपालमा सरकारले चाहिँ राज्यले संविधानमा कार्यान्वयन गराउनुपर्छ यो श्रम, र 10 वर्षसम्म प्रत्येक नागरिकलाई गाउँ गाउँबाट श्रममा लिएर चाहिँ काम गराउनुपर्छ। बरु राज्यले के चाहिँ गर्नुपर्छ भने उसका बालबच्चालाई बरु स्कुल शिक्षा दीक्षा फ्री गराइदिने, बरु खाने चिज छैन भनेदेखि बरु चामल तरकारी दिने। र एउटा कुरो के हो भने श्रम अभियान अब अनिवार्य गर्नुपर्छ राज्यले भन्न चाहन्छु म चाहिँ।
भनेपछि अघि तपाईँले कुरा हामीले जोड्न खोज्यो, तपाईँले पनि निकाल्नुभयो होइन। मेयर साहब भन्दा अरू कोही ऊभन्दा ज्यादा काम गर्ने मान्छे कोही छ भनेदेखि
देखाइदिनु, मैले भने देखाइदिनु। तपाईँको यो सञ्चार माध्यमबाट, तपाईँको मिडियाबाट म आग्रह गर्न चाहन्छु, मलाई कसैले पनि देखाइदिनुहोस् भन्न चाहन्छु।
त्यति धेरै काम गर्नुहुन्छ उहाँले त्यति धेरै काम गर्नुहुन्छ,
ल यहाँ सुन्नुहोस्, अहिले राजनीतिक दलहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले, पार्टीले धेरै चिज यहाँ लुकाइदिएको भर मात्रै यो विषयहरू त्यति साह्रो के नि भएको छ र भन्ने कुरा आएको छ। तर यति मेयरज्यूले गरे जतिको काम कुनै पनि पार्टीको मान्छेले गरेको हुन्थ्यो भने आज राजनीतिक दलले केन्द्रमा बोलाएर सम्मान गर्थ्यो। मेयरज्यूको किन आज सम्मान हुन सकेन? केन्द्र सरकारले किन सम्मान गर्नु सकेन? र जनप्रतिनिधिज्यूहरूले पनि खुलेर किन बोल्न सक्नु भएको छैन?
जनताले सम्मान गरिराखेका छन् नि त।
जनताले सम्मान गरेका छन्, जनताले गर्नुभएको छ, जनतालाई सलाम गर्नुपर्छ हामीले। र तर केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय तहका जनप्रतिनिधिहरूले पनि त सम्मान गर्न सक्नुहुन्छ नि त, सक्नुहुन्थ्यो नि त, किन गर्न सक्नु भएन भन्दाखेरि विभेद छ, यहाँनिर विभेद छ।
पर्थ्यो, त्यो चाहना राख्दैनन्।
राज्यले भन्ने, सत्तामा बसेकोले भन्ने, यहाँनिर विभेद केहीको छैन, समान व्यवहार छ। हर्क साम्पाङलाई किन विभेद गरियो? किन विभेद गरियो? के छ यहाँनिर लुकेको? विभेद गर्नुको कारण छ पत्रकार महोदयज्यू, विभेद गर्नुको कारण छ। अब आउने दिनमा धरानमा कुनै पनि पार्टीले झुट बोलेर अब भोट माग्नको लागि गाउँ गाउँमा पस्ने जुन खालका चाहिँ रणनीतिहरू थिए ती सबै चाहिँ छर्लङ्ग बाहिर आइसके। अब झुट बोलेर चुनावमा जान सक्ने अवस्था छैन, धरानमा मात्रै नभएर नेपालको जुनसुकै ठाउँमा पनि। त्यसले गर्दाखेरि यी चिजहरू लुकाइएको छ, यसरी लुकाउनु हुँदैन। अहिले हर्क साम्पाङ मेयरज्यू जब नगर प्रमुख हुनुभयो 3 वर्ष पुरा भएको छैन, यहाँनिर बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री र कवास फ्याक्ट्री लगायतका चिजहरू अगाडि आउँदैछन्। अब सञ्चालन हुनको लागि पनि नजिक नजिक आइसकेका छन्। अहिलेसम्मका नगर प्रमुखज्यूहरूले धरानमा फ्याक्ट्री चाहिन्छ, उद्योग चाहिन्छ, कल कारखाना चाहिन्छ, कमसेकम ल हर्क साम्पाङकै परिवारले होस्, नरनाता नालाले होस् अथवा दाजुभाइले होस्, कमसेकम 50 जना मान्छे रोजगारी पायो भनेदेखि त्यसले प्राथमिकता पायो कि पाएन, रोजगारी पायो कि पाएन, नभर त्यो मात्रै नभर अब कमसे कम पनि केही व्यक्तिहरूले रोजगारी पाउनुहुन्छ, अरू व्यक्तिहरूले रोजगारी पाउनुहुन्छ, त्यहाँका स्थानीय जनताले रोजगारी पाउँछन्। त्यसले गर्दाखेरि हामीले उद्योग कल कारखानालाई पनि प्राथमिकतामा राख्नु पर्थ्यो, राज्यले अहिले किन राख्नु सकेन? अब देशमा उद्योग सञ्चालन गर्ने हो भने नेपालको राष्ट्र प्रमुख हर्क साम्पाङ हुनुपर्छ। यदि उद्योग सञ्चालन गर्ने हो भने, देशमा सुशासन कायम गर्ने हो भने र अब तपाईँको चाहिँ 10 देखि 15 वर्षभित्रमा हामीले चाहिँ विदेशी ऋण तिर्नको लागि तयारी गर्ने हो भने हर्क साम्पाङ जस्ता मान्छे, बालेन्द्र शाह जस्ता मान्छे राष्ट्र प्रमुख हुनुपर्छ।
जस्तो आजको यो तातो घाममा जसरी मेयर हर्क साम्पाङ आफै खटिराख्नु भएको छ, सायदै मलाई लाग्छ यहाँ जति पनि आउनुभएको श्रमदाताहरूभन्दा ज्यादा उहाँ नै खट्नु भएको छ कि जस्तो मलाई लाग्छ।
उहाँ जति खट्नै सक्दैन सर।
अहिले यहाँ आएका श्रमदाताहरू शीतल ताप्नको लागि चाहिँ उहाँहरू कतिपटक छिरिसक्नुभयो जङ्गल वनमा गाडी, तर उहाँ एकैपल्ट पनि छिर्नु भएको छैन।
हो होइन, बनमारा घाट होइन, उहाँ छिर्नु पनि भएको छैन र बस्नु पनि भएको छैन। यत्रो यस्तो गर्मी छ यहाँ भनेर साथै छैन। ती नेताहरू चाहिँ आज, ती पार्टीका नेताहरू चाहिँ आज एक घन्टा यो बगरमा आएर उभिँदैदेखि हुन्थ्यो भन्दै म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कुनै दिन यहाँ हामी श्रमदाताको साथमा छेउमा आएर हर्क साम्पाङले केही गरेन भन्नुको साटो हामी पनि त्यो बगरमा एक घन्टा जाउँ है, उभियौँ है चाहिँ भनेर उहाँहरू आइदिएदेखि र आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। मेयरज्यू बिहान ड्युटीमा लागेदेखिको अहिलेसम्म एक मिनट पनि रेस्ट गर्नु भएको छैन, एक मिनट पनि बस्नु भएको छैन, एकै मिनट पनि बस्नु भएको छैन।
एकै मिनट पनि छैन।
तर हर्क साम्पाङ जस्तो मान्छे जन्मिनुपर्छ।
होइन, यो
सुम्निहाङ पारुहाङ नेपालमा जे जति हामीले धर्महरू मान्छौँ, शिव पार्वती सुम्निहाङ पारुहाङ भन्छौँ हामी, अल्लाह भन्छौँ हामी, विभिन्न चिजहरू हामी भन्छौँ होइन। र तर सबै धर्मको शक्ति उहाँले लिएर आउनु भएको छ।
उहाँहरूदेखि शक्ति प्राप्त गर्नु भएको छ उहाँले,
र अरू यस्तै हर्क साम्पाङ जस्तै कमसेकम भने 25 जना मान्छे यहाँ पठाइदिनुहोस्, यो नेपालमा जन्माइदिनुहोस् भनेर म भगवान्सँग प्रार्थना गर्न पनि चाहन्छु।
होइन? जस्तो मेयर साहबको कुरा अझै पनि मैले जोड्न चाहेँ, किनभने यो जनतालाई थाहा हुनुपर्छ होइन। उहाँले चाहना गरेर मात्रै अथवा मैले चाहना गरेर म यति खट्छु भनेर भन्दा पनि कुनै न कुनै दिन रेस्ट गर्नुपर्ने स्थिति आउँछ, अथवा कुनै पल कुनै घन्टा रेस्ट गर्नुपर्ने नै हुन्छ हामीलाई त। तर उहाँले आजसम्म इभन बिसाएको मैले पनि देखेको छैन।
देशको चिन्ता छ, देखेको छैन, मैले देखेको छैन।
तपाईँले देख्नु भएको छ?
देशको चिन्ता हो। उहाँ समाज र देश राष्ट्रको चिन्ता लिएर हिँड्नु भएको छ।
घरमा भनेको सायद मलाई लाग्छ सुत्न मात्रै जानुहुन्छ जस्तो लाग्छ,
होइन, सुत्न पनि अब 2-3 घन्टा मात्रै सुत्नुहुन्छ जस्तो मलाई पनि लाग्छ।
बिहान फेरि स्टाटस फेरि बेलैमा आइहाल्छ।
बिहान फेरि अब 5 बजीदेखि स्टार्ट आउनु सुरु भइहाल्छ। र एउटा कुरो के छ भनेदेखि उहाँलाई राष्ट्रको चिन्ता छ सर, नेपाली नागरिकलाई लागेको ऋणको चिन्ता छ सर उहाँलाई, र राष्ट्रमा विकास भएको छैन त्यो चिन्ता छ सर। र जो जो राष्ट्रका बागडोरहरू सम्हालेर बसे, जो जो राष्ट्र प्रमुख भए उनीहरूले विदेशमा लगेर पैसा जम्मा गरे। नेपाली नागरिकको खुन पसिना शरीरको जुन कर मिसिएको जुन पैसा उठेको छ त्यो पैसा लगेर विदेशमा जम्मा गरिदिए। त्यसले गर्दाखेरि उहाँलाई यी नेपाली नागरिकलाई कसरी बचाउने, ऋणबाट कसरी मुक्त गराउने। अहिले पहाडी भेगतिर मात्रै नभनौँ, धरानमा पनि भित्री भित्री बाटाहरूमा गाडी घोडाहरू बाइकहरू जानको लागि गाह्रो छ। यत्रो वर्षसम्म राजनीतिले राज्य गरेको ठाउँमा, जनप्रतिनिधिहरू भएको ठाउँमा यति विकराल अवस्था छ। म आउँदाखेरि एउटा जेसीबी छैन, एउटा टिपर छैन, एउटा रोलर छैन, एउटा कुनै राम्रो खालको एउटा टिपरै छैनन् उसमा चाहिँ के नाम अरे नगरमा। उहाँलाई चिन्ता छ, देश बनाउन चिन्ता छ, धरान बनाउन चिन्ता छ र बस्ती बनाउन चिन्ता छ। र यो सर्लको उहाँले परिवर्तन गर्न खोज्दै हुनुहुन्छ। जुन परिवर्तनको चिन्ता बोकेर हिँड्नु भएको छ, मुस्लो बोकेर हिँड्नु भएको छ, उहाँनिरलाई राप छ, उहाँहरूलाई राप छ। त्यो राप भएकोले गर्दाखेरि जनताको चिन्ता बेसी भएकोले गर्दाखेरि उहाँले आराम गर्न पाउनु भएको छैन भन्न चाहन्छु म।
जस्तो अहिले पछिल्लो समय देशमा चर्चा परिचर्चा केही गर्दैछन् है भन्ने जनप्रतिनिधि भनेका हर्क साम्पाङ, बालेन, त्यसै गरी गोपी हमाल हामीले चर्चामा सुन्छौँ होइन। उहाँहरूले बिचबिचमा धेरै भोग्नु परेको पनि छ होइन, त्यो हामीलाई थाहै छ। अहिले पछिल्लो समय बालेन शाह लेखिएको टिसर्ट लगाउँदाखेरि चाहिँ अहिले धरपकडहरू भए भन्ने खालको कुरा पनि छ होइन। यो टिसर्टहरू लगाउँदाखेरि किन त्यति धेरै चाहिँ हुन्छ नि सरकारको चाहिँ टाउको दुखाइ होइन?
यहाँ पनि तपाईँले लाउनु भएको छ त्यहाँ
अब आज यहाँ तपाईँले हर्क साम्पाङको टिसर्ट लगाइराख्नु भएको छ होइन, होइन फेरि तपाईँहरू पनि त धरपकड हुनु होला हर्क साम्पाङको यो टिसर्ट लाउँदै गर्दाखेरि।
यहाँ पनि छ अनि यसको लागि के भन्नु?
यसलाई चाहिँ तपाईँको कस्तो जवाफ रहन्छ?
यस्तो मेरो कस्तो जवाफ रहन्छ भनेदेखि राष्ट्रमा होइन, राष्ट्रमा सक्षम नेतृत्व नहुनुको यो रिजल्ट आउँदैछ।
यो कसले गर्यो अहिले?
सक्षम नेतृत्व नहुनुको कारण किनभनेदेखि केपी ओली लेखेको टिसर्ट लाउनु पर्थ्यो होला, केपी ओलीलाई हाई हाई गर्नु पर्थ्यो होला। त्यसले गर्दाखेरि यहाँ जनताले केपी ओलीलाई बाई बाई गर्न थाले, हर्क साम्पाङलाई हाई हाई गर्न थाले, बालेन्द्र शाहलाई हाई हाई गर्न थाले, गोपी हमाललाई हाई हाई गर्न थाले। अब राष्ट्रको प्रमुख प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति अब देशमा हुनुपर्छ भनेर जनताले माग गर्न थाले।
थाले।
त्यसले गर्दाखेरि उहाँहरूलाई डर त्रास भइराखेको छ र बेलैमा ती बालेन्द्र शाह लेखेका टिसर्ट लगाउने व्यक्तिहरू, बालेन्द्र शाहको वकालत गर्ने व्यक्तिहरू, बालेन्द्र शाहले गरेका राम्रा कामहरू लुकाउनु पर्छ, लुकाउन लगाउनु पर्छ भनेर जनप्रतिनिधिहरू, उहाँहरू पार्टीका जनप्रतिनिधिहरू, सुरक्षा निकायहरू चाहिँ परिचालन गरेर एउटा घेराबन्दी गरेर त्यो लुकाउन लगाएको। तर विस्फोट हुन्छ सर। पिपलको रुख, बरको रुख ढुङ्गामाथि उम्रिन्छ र त्यो बरको रुख बढ्दै बढ्दै, पिपलको रुख बढ्दै बढ्दै गएपछि ढुङ्गा आफै फुट्छ सर। हम्मर चाहिँदैन ढुङ्गा फुटाउनको लागि। अब एक दिन त्यो विस्फोट हुन बाँकी छ देशमा र यी मेन नेताहरूलाई नेपालबाट जनताले निकासा गर्दैनन् र देशबाट भगाउँदैनन् भन्न चाहिँ सकिँदैन। समय दिनगन्ती सुरु गर्छन् होला अब जनताले भन्न चाहन्छु म चाहिँ, किनभने अहिले पढेका युवाहरू छन्, पढेका चाहिँ व्यक्तिहरू छन्, अहिले नयाँ नयाँ नेतृत्वहरू राष्ट्रमा जन्मिराखेका छन्, आइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो ढाकछोप गर्नको लागि र बालेन्द्र शाहले गरेका कामहरू, राम्रा कामहरू सबै ढाकछोप गर्नको लागि उहाँहरूले चाहिँ त्यो धरपकड गर्नुभएको हो। उहाँहरूले हिजोको दिनमा गएर ऐतिहासिक कुवाहरू चाहिँ पुर्न मिल्ने, सार्वजनिक जग्गाहरू चाहिँ मिचेर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई चाहिँ साना साना झुपडी बनाएर चाहिँ बसोबास गर्न दिन मिल्ने, व्यापार व्यवसाय गराउन मिल्ने र त्यो जुन त्यो बाटोको साइडको चाहिँ त्यो हुन्छ, त्यो पैदल यात्रा हिँड्ने ठाउँहरू हुन्छ, त्यसलाई पनि साँगुरो बनाएर चाहिँ एउटा चाहिँ सीमित ठाउँमा लान मिल्ने भनेर बालेन्द्र शाहले हरेक चिज फराकिलो बनाएर, फराकिलो सोच, फराकिलो सिद्धान्त, फराकिलो भावना बनाएर बढ्दाखेरि चाहिँ उहाँलाई चाहिँ धरपकड हुने, किनभनेदेखि असक्षम नेतृत्वको पहिचान हो सर यो, अरू केही पनि होइन।
जस्तो अहिले अब बालेन शाह हर्क साम्पाङहरूले काम गरेर उहाँहरू हाई हाई भयो होला नि त, कि ह्यान्डसम भएर हो कि होइन, कि राम्रा राम्रा एजेन्डाहरू ल्याएर हुन् कि होइन?
होइन, उहाँहरू यस्तो, उहाँहरूले एजेन्डा पनि नयाँ, काम पनि राम्रो
त्यसो भएदेखि जसले विरोध गरिराखेको छ उनीहरू पनि त राम्रो काम गरे हुँदैन,
होइन। यस्तो हो नि त, होइन, पार्टीको पछि लाग्ने मान्छे, पार्टीका कार्यकर्ताले के चाहिँ राम्रो काम गर्छन् सर?
काम गरे भयो नि त।
के गर्ने हो भने अहिले हर्क साम्पाङले
जस्तो हर्क साम्पाङ बालेन शाहले जस्तो काम राम्रो गरेर उहाँहरूले देखाउँदा हुन्थ्यो होला नि त होइन?
होइन, यो यस्तो उहाँहरूको त्यो छैन नि त सर।
आफू पनि त हाई हाई हुन्छ होला।
त्यो कहाँ छ त? त्यो सक्षमता कहाँ छ त? त्यो नैतिकता कहाँ छ त? पार्टीले र पार्टीका ठुल्ठुला नेताहरूले नैतिकता गुमाइसकेको छ, त्यो सक्षमता छैन। नभइसकेपछि गर्ने नै उनीहरूले त्यही हो। अहिले पनि राजनीतिक दलका व्यक्तिहरूले ढुङ्गा हान्दैछन्, ढुङ्गा हान्न सिकाए हिजो राजनीतिक दलका नेताहरूले। आज हर्क साम्पाङ मेयरज्यूले ढुङ्गा बोक्न सिकाउँदै हुनुहुन्छ। यो कुरा तपाईँहरूले पनि बुझिदिनुहोस् न सञ्चारकर्मीज्यू। तपाईँहरूले पनि देश तथा विदेशमा रहेका जनताहरूलाई पनि छर्लङ्ग पारिदिने खालको वातावरण बनाइदिनुहोस्। हिजोदेखि आजसम्म जति पनि राजनीतिक दलमा रहेका व्यक्तिहरूले के काम गरे भन्नुहुन्छ भने ढुङ्गा हान्न सिके, गुन्डागर्दी गर्न सिके, काटमार गर्न सिके, चोर्न सिके, लुट्न सिके। आज हर्क साम्पाङले के गर्दै हुनुहुन्छ? अब यहाँनिर उद्योग चाहिन्छ, कल कारखाना चाहिन्छ, श्रम गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, पाखा पखेरा खेतबारीहरू जहाँ जहाँ बाँझाहरू छन् अब तिनमा उत्पादन गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू पनि आओ र चाहिँ घरमा बसेका जो दाजुभाइ दिदीबहिनीहरू नेपाली नागरिकहरू हुनुहुन्छ, अब नेपालको धरानबाट मात्रै होइन, नेपालको ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, परिवार परिवारबाट चाहिँ केन्द्रसम्म उठ्नुपर्छ भनेर उहाँले अभियान चलाउनु भएको छ नि त। त्यसले गर्दाखेरि अब राजनीतिक दलका व्यक्तिहरूले के बनाउने भिजन के छ त? भिजन उनीहरूसँग केही छँदै छैन।
भनेपछि बालेन शाह हर्क साम्पाङहरूले भिजनै सक्दिया हो?
राजनीतिक दलको भिजन सकियो त। ल यो भिजन चाहिँ ल्याउँछन् भनेर भन्नुहोस् त तपाईँहरू पनि। ल एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि आज बालेन्द्र शाहले र हर्क साम्पाङले जुन खालको भिजन ल्याएको छ नि राष्ट्रमा सर, यो भिजन आजसम्म कुन चाहिँ नेताले ल्याएको थियो लो भन्नुहोस् त? खालि गफ गर्ने, बजेट ल्याउने, बाँडीचुँडी खाने र दुई चारवटा स्विमिङ पुल बनाउने, दुई चारवटा होटलहरू बनाउने, दुई चारवटा गेस्ट हाउसहरू बनाउने, दुई चारवटा महल बनाउने। आज हर्क साम्पाङलाई त्यो स्विमिङ पुल बनाउन रहर छैन।
छैन।
आज हर्क साम्पाङलाई दुई चारवटा महल बनाउन रहर छैन। आज आज हर्क साम्पाङलाई दुई चारवटा होटल बनाउन रहर छैन। आफ्नो होटल भयो भने त कमसेकम एक छाक मिठो होटलमा गएर खान पाइयो। आफ्नो स्विमिङ पुल छ भने बिहान बेलुका स्विमिङ पुलमा रमाउनु पाइयो, बालबच्चालाई रमाउन दिनु पर्यो त्यहाँनिर।
त्यो चाहना
र दुई चारवटा गाडीहरू हुनु पर्यो, दुई चारवटा आसेपासे गुन्डाहरू हुनु पर्यो। खै त हर्क साम्पाङको साथमा सिर्फ रहने भनेको श्रमदाता। अब सुरक्षा दिनु हुँदैन कसैलाई, प्रधानमन्त्रीलाई पनि सुरक्षा दिनु हुँदैन। प्रधानमन्त्री पनि अब गाउँ गाउँमा पसेर काम गर्नुपर्छ। हर्क साम्पाङ मेयरज्यूले सुरु गरेको श्रम अभियान सुरु गर्नुपर्छ प्रधानमन्त्रीज्यूले पनि, र उहाँलाई श्रमदाताहरूले सुरक्षा दिने हो।
भनेपछि अब नेताहरूलाई सुरक्षा दिनु हुँदैन, झन्डा सहितको गाडीमा अगाडि र पछाडि प्रहरीको स्कटिङ, त्यो किन आवश्यकता छ?
हुँदैन, हुँदैन, त्यो फराउनु हुँदैन, हुँदैन, त्यो बन्द गर्नुपर्छ, हुँदैन हो, त्यो खारेज गर्नुपर्छ। त्यो जरुरी छैन, त्यो जरुरी छैन। एउटा ज्यान बचाउनको लागि चाहिँ हजारौँवटा सुरक्षाकर्मी अगाडि पछाडि सही काम गरेको हुन्थ्यो भनेदेखि आज त्यो सुरक्षाकर्मी जरुरी छ, आज त्यो सुरक्षाकर्मी चाहिन्छ? चाहिँदैन सर। एउटा कुरो के भने अब यहाँ हर्क साम्पाङलाई कहाँ चाहियो सर?
आज हर्क साम्पाङलाई चाहिएको छैन
खोइ नगर प्रहरी आज एकजना बाटो देखाउने एकजना हुनुहुन्थ्यो, उहाँ अहिले उहाँ पनि एकजना पनि देखिरहेको छैन आज। सबै श्रमदाता। अब राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू जे जति पनि सुरक्षा सबै खारेज गरेर जो उहाँहरूले गलत गरेका छ, उहाँहरूले गलत गरेका छ, जनताको माझमा आउन सक्ने क्षमता छैन।
होइन। सुरक्षा दिनुपर्ने कारण चाहिँ के हो त खास? नदिँदा पनि हाइफाई पनि त होला नि त,
हिजोको दिनमा गएर चाहिँ ठुल्ठुला चिजहरू घोटाला गरेका छन्, नदी नाला हरेक बेचेका छन्, उद्योग कल कारखाना बेचेका छन्, विदेशी दलालसँग अगाडि पछाडि लागेर हिँडेका छन्। भोलि जनताले मार्छन् भनेर सुरक्षा हो नि त्यसो भए।
भनेपछि जनतासँगै डर हो
जनताको त डर हो त, अरू कसले मार्छ? अरूले मार्ने भए त अस्ति अरूले मार्नको लागि त सुरक्षाको जरुरी छैन नि। अहिले चाहिँ एटम बमहरू विश्वमा चाहिँ तयारी भइसकेका छन्, त्यो बमले मारिहाल्छ नि। तर एउटा कुरो के छ भनेदेखि उहाँहरू जनताको डरले गर्दाखेरि हामीले गल्ती गरेका छौँ, यो गल्तीबाट बाँच्नको लागि भनेर सुरक्षा अगाडि पछाडि हो, अरू केही पनि छैन सर, यहाँनिर केही छँदै छैन।
छैन।
ती गल्ती गर्ने भ्रष्टाचार अपराधीलाई त्यो सुरक्षा गार्ड चाहियो।
भनेपछि अब हर्क साम्पाङको पछाडि लाग्यो भने त्यो लेबर हुन्छ भन्ने कुरा पनि छन्, कतिपय मान्छेले कुरा गर्छन् होइन।
लेबर त
लेबर हुन्छ भनेको चाहिँ लेबरलाई हामीले फेरि डोमिनेट गरेको होइन, होइन, उनीहरूले चाहिँ डोमिनेट गरे जस्तो लाग्यो क्या मलाई।
यस्तो हो सर,
हर्क साम्पाङको पछाडि लाग्ने लेबर लागेन भने चाहिँ इन्जिनियर बन्छन् अरे, त्यस्तो खालको तर्क पनि गरिरहेछ।
यस्तो हो क्या सर? ठिकै छ, एकछिनमा। होइन, राजनीति दलले अहिलेसम्म कतिवटा इन्जिनियर उत्पादन गरे, कतिवटा इन्जिनियर परिचालन गरे अहिलेसम्म, र कतिवटा विज्ञ व्यक्तिहरू चाहिँ उत्पादन गरेर चाहिँ कुन कुन क्षेत्रमा लगाएर उद्योग कल कारखाना के के सञ्चालन गरे, बाटोघाटोको रूप रङहरू के के परिवर्तन भयो, बिजुली यातायात सञ्चारको के के परिवर्तन भयो। एउटा विदेशीले बनाइदिएको यस्तो मोबाइल चलाउन नजान्ने नेपाली छन् अहिले पनि राजनीतिक दलको घेराबन्दीमा परेर। हर्क साम्पाङले लेबर कसरी जनतालाई लेबर बनाउनु भयो? सङ्घर्ष गर्नुपर्छ, नङ्ग्रा ख्याउनुपर्छ, के अरे नङ्ग्रा ख्याएर हामी हिँड्नुपर्छ। अब नङ्ग्रा ख्याइएन भने राष्ट्र बन्दैन भन्नुभएको छ उहाँले।
अच्छा,
अब कसले चाहिँ काम गर्न नसकेको बिरामी मान्छे, 10वटा रोग भएको मान्छे चाहिँ भारी बोकिदिनु पर्ने, अनपढ भएको मान्छेले अनपढ भएको मान्छे चाहिँ त्यो खोला खोल्सीमा गएर काम गरिदिनु पर्ने, लेखपढ गरेको मान्छे चाहिँ चोर्न डकैती गर्न अनि त्यही पार्टीको झोला बोकेर हिँडिदिनु पर्ने कि के गरिदिनु पर्ने त? आज यहाँनिर एउटा कस्तो कस्तो विज्ञ मान्छेहरू यहाँ श्रमदानमा आउनु भएको छ, यहाँनिर कस्तो कस्तो लेखपढ गरेको मान्छेहरू आउनु भएको छ, कस्तो कस्तो व्यापारीहरू आउनु भएको छ यहाँनिर।
उनीहरूको स्तर झरे जस्तो उनीहरूलाई महसुस हुन्छ कि हुँदैन होला यसो हेर्दा?
होइन कसरी खोइ त्यहाँ एकजना हाम्रो धरानको निकै ठुलो व्यापारी हुनुहुन्छ, हार्डवेयर पसल छ उहाँको। उहाँलाई म पब्लिक स्कुल पढ्दाखेरिदेखिको चिन्थेँ, 52-53 सालदेखि चिन्थेँ।
उहाँ आउनुहुन्छ श्रमदान गर्नु।
ए तेरो उहाँ प्रत्येक शनिबार यहाँ आइराख्नु भएको छ, मसँग राम्रो चिनजान छ उहाँको। त्यसले गर्दाखेरि उहाँले आफ्नो स्तर घटेको महसुस गर्नुहुन्थ्यो भने आएर हेरेर जानुहुन्थ्यो होला नि त। किन ढुङ्गा बोकिराख्नु भएको छ उहाँले? उहाँ आफै होइन, उहाँसँग दुई तिनजना सहायक मान्छेहरू छन्, काम गर्ने मान्छेहरू। त्यसले गर्दाखेरि उहाँले स्तर घटेको महसुस गर्नुहुन्थ्यो भने किन आउनुभयो उहाँ? त्यसले गर्दाखेरि के हो भने राजनीतिक दलको यो भिडन्त गराउने, झगडा गराउने, जनता जुदाउने परिपाटी भन्दा अरू केही छैन। देश बनाउने त परिपाटी नै उहाँहरूको छँदैछ सर। यो उहाँहरूले लेबरमा झारेर काम गर्दै हुनुहुन्छ नि, जनता भिडाउने काम गर्दै हुनुहुन्छ उहाँहरूले।
जनता चाहिँ एक आपसमा भिडुन् भनेर चाहिँ झडप होस् भनेर चाहिँ झडपको सिर्जना गराउने चाहिँ शब्द हालिदिँदै हुनुहुन्छ नि, चारो हाल्दै हुन्छ कुखुरा परियालाई हाँसहरूलाई चारो दिए जस्तो चारो छरिदिएको। तर जनता सक्षम भइसकेका छन्। अब राजनीतिक दलको कुराहरू जनताले सुन्दैनन्, धेरै सुन्दैनन् अब।
हुन्छ, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हवस् हवस्, धन्यवाद।
अन्तमा के भन्न चाहनुहुन्छ?
म अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि मेरो आवाज मिडिया हेरेर बस्ने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई मेरो आवाजमा तपाईँहरूले राम्रो राम्रो कमेन्ट दिनुहुन्छ, मलाई पनि राम्रो राम्रो कमेन्ट दिनुहुन्छ र मेरो आवाजका संस्थापक हाम्रो दिपेक सरलाई पनि राम्रो राम्रो कमेन्ट दिएको म देखिरहेको छु। यसै गरी राम्रो राम्रो सल्लाह सुझाव कमेन्ट दिनुहोस्, लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् भन्दै यहाँहरूबाट पनि बिदा हुने अनुमति लिन चाहे। हवस्, धन्यवाद, नमस्ते।